जाडोको बिदामा चारजना साथीहरू गफ गर्दै थिए। ती चार साथीहरूको नाम अर्जुन, सागर, नवीन र प्रकाश थियो। कुरै कुरामा ती चारजना साथीले सागरको पुर्ख्यौली घरमा घुम्न जाने योजना बनाए। सागर सधैँ आफ्नो साथीहरूलाई आफ्नो पुरानो घरको बारेमा सुनाउँथ्यो। उसको परिवार सहर सरेपछि त्यो घर वर्षौंसम्म खाली थियो, तर उसले आफ्नो साथीहरूलाई त्यहाँ बस्न मजा आउँछ भनेर आश्वासन दियो। भोलि बिहानै 5 बजे ती चार साथी सागरको गाउँतिरको यात्रा सुरु गर्न थाले। ती सबै गाउँ पुगुन्जेल बेलुका ढल्किसकेको थियो। बाटो उकालो, हिलो र सुनसान थियो। उनीहरू कारबाट ओर्लिँदा गाउँलेहरू अचम्मै परेर हेरिरहेका थिए। त्यतिकैमा एउटा सानो चिया पसलमा बसेको बुढो मान्छे उनीहरूतिर आउनुभयो र भन्नुभयो कि तिमीहरू साँच्चै त्यहाँ बस्न गइरहेका छौ? सागरले हाँस्दै भन्यो, त्यो त मेरो बाल्यकालको घर हो बुवा, हामी त्यहाँ रमाइलो गर्न आएका हौ। यति सुन्ने बित्तिकै बुढाबाले टाउको हल्लाउनु भयो र भन्नुभयो, त्यो घर अब कसैको लागि होइन। चारैजनाले एकअर्कालाई हेराहेर गरे र सिर्फ अन्धविश्वास त होला नि भनेर बुढाबाको कुरालाई नसुने झैँ गरिदिए। उनीहरू त्यो गाउँको घरमा पुगे। त्यो घर घना जङ्गलको बीचमा थियो। बाहिरबाट हेर्दा सामान्य देखिन्थ्यो, तर कसैले ध्यान दिएर हेर्दा केही असहज महसुस जस्तो हुन्थ्यो। ती चारजनाले बिस्तारै घरको मूल ढोका खोले। भित्र धुलै धुलो उडिरहेको थियो। सबैले अलिकति चिसो महसुस गरे। घरका फर्निचरहरू त्यस्तै पुरानो अवस्थामा थिए। सागर, तेरो घर त वर्षौंदेखि खाली छ भनेको होइन? सामान कसले राखेको? प्रकाशले झस्किँदै सोध्यो। सागरले बायाँ दायाँ हेऱ्यो। सायद हजुरबाले होला, उहाँ कहिलेकाहीँ यहाँ आइराख्नुहुन्थ्यो। तर कसैलाई विश्वास भने चाहिँ लागेन। त्यो रात उनीहरूले भान्सा कोठामा बसेर तास खेल्न थाले, रमाइलो गर्न थाले। अचानक ठक्क एउटा झड्का आवाज आयो। सबै चुपचाप भए। हावा होला, अर्जुनले भन्यो। तर फेरि यसपटक अझै ठुलो आवाज आयो। नवीनले मोबाइलको टर्च बाल्यो। पछाडिको ढोका आधा खुल्ला थियो, तर हावा भन्ने चलेको थिएन। जब नवीनले ढोका बन्द गर्न गयो, उसले त्यहाँ अर्कै कोठा देख्यो। उनीहरू सबै आतुर साथ पछाडिको कोठा हेर्न गए र फेरि त्यहाँ अनौठो कुरा देखियो। एउटा यस्तो ढोका जुन उनीहरूले अहिलेसम्म देखेका थिएनन्। सागर, यो ढोका तैँले देखेको थिइस्? प्रकाशले चिच्याउँदै सोध्यो। सागर अलमल्ल पर्यो। मलाई याद छैन। ढोका बाहिरैबाट ताल्चा लगाइएको थियो, जस्तो केही कुरालाई भित्र थुनेर राखिएको छ। उनीहरू डराए, तर अर्जुन सबैभन्दा साहसी थियो। उसले फलामको रडले ताल्चा खोलिदियो। ढोका खोल्यो। अचानक एकदमै चिसो हावा बाहिर निस्कयो। भित्र सानो अँध्यारो कोठा, हावा गाडा, भारी महसुस भयो। त्यो सानो कोठाको भित्तामा एउटा बच्चाले बनाएको चित्र थियो। एक परिवार, बुवा, आमा, छोरा अनि चौथो चित्र स्पष्ट थिएन। यस्तो लाग्थ्यो कोहीले क्रस गरेर मेटाएको हो। यो को बनाएको होला? नवीनले सोध्यो। कोही केही बोल्न सकेनन्। त्यसपछि कोठाको कुनाबाट एक नराम्रो भाँसिएको स्वर सुनियो, तिमीहरू किन आयौ? मोबाइलको टर्च झिलिमिली भयो। कोठा अचानक साँघुरो भयो। हावा गाडा हुँदै गयो। फेरि एउटा आवाज आयो, तिमीहरू किन आयौ? आवाज गहिरो, भुतुक्क, मानव भित्तैबाट आइरहेको थियो। सबै साथीहरू डरले थुक निल्न थाले र भाग्न थाले, तर ढोका वात्तै बन्द भयो। चारैजना त्यहीँ ठोकिएर अड्डिए। बिस्तारै कोही हिँडिरहेको आवाज आइरहेको थियो, तर कसैले देख्न सकेन। नवीनको सास गाह्रो हुँदै गएको थियो। के भइरहेको छ? उसले डराइ डराइ भन्यो। सागरले बिस्तारै भन्यो, यो कोठा पहिला कहिले देखिएको थिएन कतै। तर उसले वाक्य पुरा गर्न नपाउँदै पछाडिको टेबल आफै पल्टियो। सबैजना चिच्याए। टर्च लाइट फेरि पतपतायो अनि एउटा सानो केटाको छाया देखियो, तर छायासँग कुनै शरीर थिएन। प्रकाशले सागरलाई समात्यो। यहाँबाट निस्किनुपर्छ। सबैले ढोका ठोक्न थाले, तर ढोका खुल्दै खुलेन। त्यतिकैमा अर्जुनको नजर कुनामा पर्यो। एउटा पुरानो च्यातिएको डायरी। यस्तो डायरी जुन रगतले दागिएको जस्तो देखिन्थ्यो। अर्जुनले ढुक्कसँग खोल्यो र पहिलो लाइन पढ्यो। डायरीमा लेखिएको थियो, म दीपक मेरो परिवारको अन्तिम सदस्य थिए। डायरीको पानामा डरलाग्दो कथा लेखिएको थियो। वर्षौँ पहिला यो घरमा एउटा परिवार बस्थ्यो। आमा, बुवा, एउटा सानो छोरा र म। तर जाडोको एक रात म हराएँ। गाउँलेहरू भन्छन् मेरो बुवा आमाले मलाई धेरै खोजे, तर म कहिले भेटिएन। त्यसपछि मेरो आमा बुवा पनि हराउनुभयो र यो घर खाली भयो। अर्जुनले डायरी पढ्दा पढ्दै नवीन करायो, हामी तुरन्त निस्किनुपर्छ। तर त्यो बोल्न साथ कोठा अचानक बरफ जस्तै चिसो बन्यो। छायाहरू अझ गाढा भए। एउटा गरुङ्गो आवाज आयो, तिमीहरूलाई जान दिन्न। सबैजना डरले सास ठुलो ठुलो फेर्न थाले। उनीहरू न हिँड्न सक्थे न बोल्न। त्यतिकैमा एक चोर डरलाग्दो चित्कार आयो। अचानक छायाहरू उनीतिर दौडिए। सागरको टर्च लाइट निभ्यो। सबै थोक पूर्ण रूपमा कालो भयो फेरि आवाज आयो,
तिमीहरूलाई जान दिन्न।
सागरले अर्धचेतमा बरबरायो, हामी मर्छौँ। अर्जुनको हातमा अझै डायरी थियो। उसले अन्तिम पाना पल्टायो। त्यहाँ रक्त अक्षरमा लेखिएको थियो, यदि कोही यो घरभित्र छिर्यो भने ऊ बाहिर निस्कन पाउँदैन। त्यही बेला हुरी चल्न थाल्यो। ढोकाहरू आफै खुल्न र बन्द हुन थाले। भित्ताहरूमा रगतको हातका छापहरू देखिन थाले। नवीन चिच्यायो, हामी फसिसक्यौँ। तर अर्जुनको ध्यान एउटै कुरामा थियो। डायरीमा एउटा अर्को लाइन थियो, भए जति तेल दीपमा हाल र घरलाई आगो लगाऊ। त्यसको मुनि रगतको छिटा परेको थियो। अर्जुनले तुरुन्तै निर्णय लियो, हामी यो घर जलाउनु पर्छ। प्रकाशले काँप्दै भन्यो, के अब हामीलाई जलाउने हो? तर त्यो कालो छाया अझै बिस्तारै नजिक आउँदै थियो। अर्जुनले दौडेर कोठाको कुनामा रहेको सानो तेलको भाँडा टिप्यो। त्यसलाई घरभरि छर्कियो र सागरले आगो लगाउने गरी लाइटर झिक्यो। तर त्यति नै बेला एउटा सानो बरबराएको आवाज आयो,
तिमीहरूले मलाई बचाउनु पर्छ।
सबैले फर्केर हेरे। अचानक कुर्सीमा एउटा सानो केटा बसेको देखियो। केटाको शरीर च्यातिएको जस्तो, आँखा गाढा कालो, अनुहारमा भयावह चोट। उसले रुन्चे स्वरमा भन्यो, म दीपक, म अझै जिउँदैछु। उनीहरूको मन एकाएक छिया छिया भयो। त तिमी मरिसकेको होइनौ? अर्जुनले डरले सोध्यो। केटाले निधार हल्लायो, म यहाँ कैद छु। तर त्यसै एक सेकेन्डपछि केटाको शरीर कालो धुवामा परिणत भयो र उही डराउने आवाज गुर्जियो, तिमीहरू मसँगै रहनेछौ। र त्यही बेला सागरले हतार हतार लाइटर बाल्यो। फ्याट्ट तेल एकैछिनमा आगोको मुस्लो बन्यो। भित्ताहरू जल्न थाले, छायाहरू कराउन थाले। अर्जुन चिच्यायो, ढोकातिर दौड। सबैजना भागे, तर नवीनको खुट्टा अड्कियो। उसलाई तान्ने प्रयास गरियो, तर उसलाई कसैले तलतिर घिसार्दै थियो। प्रकाशले बेतोडले नवीनलाई तानेर बाहिर निकाल्यो। सबैले दौडेर घर बाहिर निस्के। केही सेकेन्डमा भुलिएको घर आगोको ज्वालामा विलीन भयो। भित्रबाट विभत्स चित्कारहरू आइरहे र अनन्त सबै शून्य भयो। चारैजना बाहिर घाँसे मैदानमा लडे। शरीरभरि घाउचोट, मनभरि त्रास छायो। नवीन काँप्दै भन्यो, के हामी बाँच्यौ? अर्जुनले गहिरो सास फेर्यो, मलाई थाहा छैन। तर त्यसै बेला त्यहाँबाट धुवा उड्न थालेको थियो। धुवामा एकाएक एउटा आकृति बन्यो। त्यो आकृतिले टाउको हल्लायो अनि धीमे मुस्कान गर्यो। सायद त्यो दीपक थियो। के यो धन्यवाद थियो कि केही अरू नै भयावह कुरा आउँदै थियो? तपाईँलाई के लाग्छ? अन्तिमसम्म कथा सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।